हेलो एन्ड welcome back हैन, फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको साथमा विजय केसी अफिसियल। र आज चाहिँ सिम्पली हामी के गर्न जाँदैछौँ भने चाहिँ तपाईँहरूलाई चाहिँ कसरी चाहिँ लाइभ स्ट्रिम गर्नुहुन्छ त्यसको तपाईँहरूले थाहा पाउनुभएको होला। लाइभ स्ट्रिम गर्नुहुन्छ भने तपाईँहरूले धेरैले चाहिँ ओबिएस युज गर्नुहुन्छ होइन। फर्स्टमा चाहिँ ओबिएस युज गर्नुहुन्छ र सेकेन्डमा चाहिँ तपाईँहरूले युज गर्ने गर्नुहुन्छ स्ट्रिम ल्याब, र तपाईँहरूले स्ट्रिम ल्याब मैले पनि राखेको छु होइन। र थर्डमा एउटा रहेको छ, तपाईँहरूले चाहिँ सायद आजसम्म चाहिँ सुन्नुभएको छैन। र यदि तपाईँहरूले चाहिँ स्ट्रिममा युज गर्नुहुन्छ भने चाहिँ स्प्लिट स्क्रिन सायद ओभरले आउट भन्ने चाहिँ सुन्नुभएको होला, त्यसको पनि म भिडियो यो पछि चाहिँ बनाएर हाल्नेछु होइन। र यसमा चाहिँ म तपाईँहरूलाई सिकाउन जानेछु कि कसरी चाहिँ तपाईँहरूले स्प्लिट स्क्रिनबाट चाहिँ स्ट्रिम गर्न सक्नुहुन्छ र कसरी चाहिँ त्यो डाउनलोड गर्न सक्नुहुन्छ। लिङ्क तपाईँहरूले डिस्क्रिप्सनमा चेक गर्नु होला, लिङ्क चाहिँ म त्यहाँ राखिदिनेछु। र सिम्पली त्यहाँ चाहिँ तपाईँहरूले अपग्रेड पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यहाँ चाहिँ केही थपघट केही गराउन चाहनुहुन्छ भने चाहिँ यसबाट चाहिँ तपाईँहरूले फेसबुकमा अथवा जसमा पनि तपाईँहरूले लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। यहाँ तिम्रो डाउनलोड अप्सन रहेको छ, यहाँ चाहिँ ब्रोडकास्टको लागि तपाईँहरूले युज गर्न सक्नुहुन्छ र सिम्पली गेम क्याप्चरको लागि पनि तपाईँहरूले गर्न सक्नुहुन्छ र आफ्नो फेस क्याप्चर हो भने चाहिँ यसको लागि पनि तपाईँहरूले गराउन सक्नुहुन्छ। र सिम्पली मैले चाहिँ डाउनलोड गरिसकेको छु र इन्स्टल पनि गरिसकेको छु। यदि तपाईँहरूले इन्स्टल गर्नुभएको छैन भने चाहिँ इन्स्टल गर्नु होला। र त्यसपछि चाहिँ म गर्दैछु होइन। त्यसको बेलामा चाहिँ तपाईँहरूलाई यस्तो टाइपको अप्सन आउँछ खोल्न चाहिँ, र त्यसपछि चाहिँ ओपन गर्नु होला। त्यसपछि चाहिँ तपाईँहरूलाई इन्स्टलेसन समथिङ के के भन्छ र तपाईँहरूलाई चाहिँ यहाँ दिन्छ। तपाईँहरूले यदि रजिस्टर यसमै गर्न चाहनुहुन्छ भने चाहिँ यसमै स्ट्रिम गर्न चाहनुहुन्छ भने चाहिँ यसमा गर्न सक्नुहुन्छ। स्प्लेटमा यहाँ चाहिँ अप्सन रहेको छ। यदि तपाईँहरूले युट्युबमा लगइन गर्न चाहनुहुन्छ भने चाहिँ युट्युबबाट गर्न सक्नुहुन्छ र यदि स्ट्रिम आइडी छ भने चाहिँ त्यसबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै माध्यमहरू छन्, फेसबुकबाट पनि गर्न सक्नुहुन्छ। र मैले सिम्पली चाहिँ अहिले चाहिँ युट्युबमा लाइभ गर्ने कसरी त्यो चाहिँ सिकाउन जान्छु। यदि तपाईँहरूले चाहिँ अरूमा गर्न मन छ भने चाहिँ प्रोसेस यही नै हो, तपाईँहरूले एड गर्न सक्नुहुन्छ। र सिम्पली तपाईँहरूको आफ्नो चाहिँ जिमेल आइडी हाल्नु होला फर्स्टमा होइन, जिमेल आइडी हाल्नु होला। र जिमेल आइडी हालिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो चाहिँ सिम्पली पासवर्ड हाल्नुपर्नेछ है त। पासवर्ड हाल्नु होला। मैले चाहिँ पासवर्ड सब हालिसकेको छु। र त्यसपछि चाहिँ सिम्पली तपाईँहरूले जस्तो अरूमा पर्मिसन आउँछ त्यस्तै चाहिँ तपाईँहरूले यहाँ चाहिँ येलो गर्नुपर्नेछ। Manage your YouTube videos and अरू अरू भनिरहेको छ। र तपाईँहरू यसमा चाहिँ न्यू युजर हुन्छ अथवा एक्जिस्टिङ पहिले चाहिँ तपाईँहरूको आइडी छ भने चाहिँ यसमा चाहिँ तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ। र यसमा चाहिँ मेरो आइडी चाहिँ फर्स्ट टाइम क्रिएट गरेको छु, सो न्यू आइडी र I have it र सेन्ड अपग्रेड स्पेसल विभा मेल भनेको छ, तपाईँहरूलाई चाहिँ म्यासेज आउनेछ। र सिम्पली प्रोसेस यो रजिस्ट्रेसन चाहिँ यसमा गर्नुपर्नेछ। र रजिस्ट्रेसन प्रोसेस भइसकेको छ भने छ। यदि तपाईँहरूलाई चाहिँ अरू पनि केही यहाँ चाहिँ यसको बारेमा चाहिँ मेल आएको हुन्छ है, मेलमा चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्प्लिट र एसएस ग्यारेन्टेड, यदि तपाईँहरूले आफ्नो सेक्युरिटी राख्नुभएको छ भने चाहिँ यहाँ चाहिँ ग्यारेन्टेड गर्नु होला। यहाँ चाहिँ चेक सिस्टम गराएर चाहिँ यहाँ चाहिँ येलो गर्नुपर्ने छ है त। मैले चाहिँ येलो गर्दिनँ अहिले चाहिँ। र सिम्पली तपाईँहरू चाहिँ त्यसको बारेमा देखाउने छु। लोडिङ the main screen भनिरहेको छ, यहाँ चाहिँ लोड हुँदैछ भनेको छ। र सिम्पली लोड भइसके चाहिँ तपाईँहरूलाई कस्तो टाइपको स्क्रिन देखाउँछ यसमा त्यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देखाइसकेको छ। र यसमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ है त, वेट फर 6 सेकेन्ड भनिरहेको छ यहाँ चाहिँ। र यदि तपाईँहरूले यसमा चाहिँ अपग्रेड गर्न चाहनुहुन्छ भने चाहिँ अपग्रेडमा क्लिक गरेर चाहिँ यहाँ चाहिँ अपग्रेड अप्सन रहेको छ, अपग्रेड गर्न सक्नुहुन्छ। यदि पैसा तिरेर, सायद पैसामा नै हुनसक्छ किनकि फ्रीमा चाहिँ तपाईँहरूले कसैले अपग्रेड त्यतिकै दिँदैन होइन। So if you interested to upgrade होइन, अपग्रेड गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यतिकै कन्टिन्यू गर्नेछु। र सिम्पली कन्टिन्यू गरिसकेपछि चाहिँ हाम्रो स्क्रिन फेरि हुनेछ। र त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईँहरूले stream or game recorder stream चाहिँ हामीले गर्दैछौँ, सो स्ट्रिमहरू गर्नेछौँ। र त्यसपछि चाहिँ तपाईँहरूले यहाँ चाहिँ हल्का हल्का इन्फर्मेसन दिनेछ कसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। लोड प्रेजेन्टेसन भनिरहेको छ, लोड प्रेजेन्टेसन समथिङ हामी चाहिँ एडमा गएर चाहिँ यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ। यहाँ चाहिँ आफ्नो के के तपाईँहरूले राख्न चाहन्छ यहाँ चाहिँ तपाईँहरूले एड गर्नु सक्नुहुन्छ। आफ्नो स्क्रिनलाई मोनिटर क्याप्चर डिस्प्ले वान गर्नुभयो भने चाहिँ मेरो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मोनिटर क्याप्चर भइरहेको छ, मैले चाहिँ यसलाई फुल स्क्रिनमा ल्याउने छु। र यसरी चाहिँ तपाईँहरूले क्याप्चर गर्नु सक्नुहुन्छ। र सिन टू यदि तपाईँहरूले केही अरू राख्नु मन लागेको छ, तपाईँहरूले टेक्स्ट सेक्स केही राख्नु मन लागेको छ, मिडिया अथवा I'm back अथवा त्यस्तै टाइपको तपाईँहरूले केही राख्नु मन लागेको छ भने चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ सिम वानमा गएर चाहिँ हामीले चाहिँ सिम्पली लाइभ स्ट्रिम गर्नको लागि चाहिँ ब्रोडकास्ट दिएको छ। यहाँ चाहिँ क्लिक टु कन्फिगर, हामीले चाहिँ कन्फिगर गर्नुपर्ने छ है त। म चाहिँ फर्स्ट टाइम गर्दैछु र च्यानल आइडी मागिरहेको छ, टेस्ट देख्नुहुन्छ तपाईँहरू च्यानल आइडी चाहिँ अटो कनेक्ट, किनकि हामीले चाहिँ गराइसकेको थियौँ पहिला चाहिँ। हामी चाहिँ हेर्नेछौँ कि कतिको स्पिड दिइरहेको छ र के दिइरहेको छ। तपाईँहरूको चाहिँ स्पिड पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ यसमा सिम्पली होइन। र त्यसपछि ओके गर्नेछौँ सिम्पली। यहाँ चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ स्ट्रिम स्टार्ट गर्ने अप्सन चाहिँ कता छ मलाई त्यो चाहिँ थाहा भएन। र सिम्पली हेल्पमा समथिङ मेल आइरहेको छ लेटेस्ट न्युज, र हामी चाहिँ यहाँबाट मेलहरू पनि चेक गर्न सक्छौँ। र त्यसपछि सिम्पली यस्तै गर्ने सेटअप गर्नुपर्नेछ। र स्टार्ट गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ अप्सन आएको होला सेटअप युट्युब लाइभ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ युट्युब लाइभ भनिरहेको छ। यसमा चाहिँ सेटअप गर्नुपर्नेछ, तपाईँहरूले के के गराउन चाहन्छ र यहाँ चाहिँ गराएर चाहिँ तपाईँहरूले स्ट्रिम सिम्पली गराउन सक्नुहुन्छ। यहाँ चाहिँ नेटवर्क कनेक्सन भनिरहेको छ, यो चाहिँ अटो डिफल्ट रहेको छ होइन। यहाँ चाहिँ साउन्डलाई चाहिँ फर्मेटलाई स्टोर गरिदिन्छौँ र यहाँ चाहिँ समथिङ आउनेछ आइएफएस मेबी लेटर र मिमोमै राख्नुपर्ने छ, किनकि तपाईँहरूले चाहिँ यहाँ दिइरहेको छैन त्यसले चाहिँ होइन। यहाँ चाहिँ हामीले सिलेक्ट गर्न पाउँदैनौँ केही पनि। र यो चाहिँ एनभिडिया पनि चल्छ भनिरहेको छ। यहाँ चाहिँ एनभिडिया चलाउनुलाई, किनकि सिम्पली एनभिडिया चलाउनु भयो भने चाहिँ तपाईँहरूको राम्रो चल्न सक्छ। र युट्युब लाइभ is already भनिरहेको छ, मेरो चाहिँ युट्युबमा लाइभ भइरहेको छ समथिङ लाइक त्यस्तै नोटिस आइरहेको छ होइन। मैले चाहिँ स्ट्रिम सायद भइसक्यो होला, I don't know. Live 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 I think live भइरहेको छ। अरे अरे बुर्बक क्या कर दिया, मैले चाहिँ त्यो गर्नुपर्ने हो तर गराएन, किन मलाई पनि थाहा छैन। सिम्पली हामी चाहिँ अहिले लाइभ भएको छैन छ कि छैन त्यो चाहिँ चेक गर्न गइरहेको छौँ। र यसको लागि चाहिँ च्यानलमा जानु पऱ्यो फर्स्टमा होइन, अथवा तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ आफ्नो युट्युब स्टुडियोमा जानु होला र यहाँबाट तपाईँहरूले चाहिँ आफ्नो लाइभ भइरहेको छ कि छैन त्यो चाहिँ चेक गर्न सक्नुहुन्छ। सिम्पली तपाईँहरूलाई यहाँ चाहिँ एउटा अप्सन दिएको हुन्छ र तपाईँहरूले यहाँ चाहिँ सिम्पली देखिहाल्नुहुन्छ होइन। खोल्दा बित्तिकै सायद अप्सन आउने गर्छ। यसमा चाहिँ अब यसमा चाहिँ देखाउँदिनँ किनकि यसमा चाहिँ हल्का अब त्यसमा चाहिँ यसमा चाहिँ म फ्यामिलियर भएको छैन हल्का होइन। सो त्यस कारण चाहिँ हामी चाहिँ त्यो गर्न सक्छौँ। र मैले चाहिँ यहाँ अर्कोमा खोल्नेछु, ड्यासबोर्डमा खोल्नेछु र त्यसमा चाहिँ सिम्पली हामी जानेछौँ लाइभ स्ट्रिममा र क्लिक गर्नेछौँ। लाइभ स्ट्रिम भइरहेको छ कि छैन सिम्पली यसले चाहिँ भनिरहेको छ कि भइरहेको छ समथिङ लाइक 30 यसमा भइरहेको छ भनिरहेको छ होइन। र यसमा समथिङ लाइक देखाएको छैन, केही प्रब्लम हुनसक्छ किनकि मेरो नेटवर्क चाहिँ लास्टै स्लो छ, सो नहुन सक्छ। लाइभ कन्ट्रोल रुम र हामी चाहिँ लाइभ कन्ट्रोल रुममा जान्छौँ। यो चाहिँ न्यू देखाइरहेको छ र यसमा के भइरहेको छ, यसमा चाहिँ हामीले चाहिँ सब सेटअप गरिसकेको छौँ। आउटपुट यसरी नै तपाईँहरू लाइभ हो सबभन्दा मेन होइन। लाइभ गर्नु चाहिँ यसमा चाहिँ अब इजी नै छ र यसमा चाहिँ तपाईँहरूको साउन्ड क्वालिटी पनि सायद राम्रो जान्छ। तपाईँहरू चेक गर्नु होला र मलाई भन्नु होला कस्तो छ कस्तो छ होइन। यदि अरू केही तपाईँहरूलाई यसमा थप जानकारी केही पाउनु मन लाग्यो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ। You can comment down. यसमा चाहिँ तपाईँहरूले एक्सटेन्सन पनि युज गर्न सक्नुहुन्छ। अरू यदि केही छ भने तपाईँहरूसँग युटिआरएल चाहिँ एड गर्न सक्नुहुन्छ। यहाँ केही छ भने तपाईँहरूसँग, मसँग चाहिँ केही पनि छैन र एक्सटेन्सन एड गर्न सक्नुहुन्छ। अरू पनि धेरै अप्सन छ यहाँ चाहिँ। तपाईँहरू चाहिँ सिम्पली यसलाई चाहिँ हामीले फुल यसमा चाहिँ यहाँ फुल देखाइरहेको रहेछ, यहाँ बनायो भने चाहिँ ठिकै हो। एफपिएस चाहिँ तपाईँहरूको डिफल्ट दिइरहेको छ। वो चाहिँ रिजोल्युसनमा चाहिँ तपाईँहरूले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ कुन रिजोल्युसन तपाईँले दिन चाहनुहुन्छ। म चाहिँ यहाँ दिइरहेको छु 30 एफपिएस रहेको छ हाम्रो यहाँ चाहिँ होइन। डिस्प्ले क्याप्चर चाहिँ 30 एफपिएस चाहिँ मेरो चाहिँ त्योभन्दा राम्रो चाहिँ सायद ल्यापटपले क्याप्चर गर्दिनँ होला। यस्तै नै हो, तपाईँहरूले यहाँबाट चाहिँ लाइभ गर्न सक्नुहुन्छ होइन। यो स्प्लिट स्क्रिन ब्रोडकास्ट चाहिँ युज गरेर चाहिँ तपाईँहरूले लाइभ गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कस्तो लाग्यो चाहिँ कमेन्ट गरेर भन्नु होला। यो स्ट्रिम चेक गर्नु होला, यदि राम्रो छ भने चाहिँ होइन, किनकि नेट यसले पनि सायद स्लो लिन्छ जस्तो लाग्यो मलाई, त्यस कारण चाहिँ म चाहिँ भिडियो बनाएको छु। हेर्नुहोस्, चेक गर्नुहोस् कस्तो टाइपको छ। यदि तपाईँहरूको चाहिँ अब राम्रो काम गऱ्यो भने चाहिँ तपाईँहरूलाई पनि राम्रो हुन्छ।
मलाई त के फाइदा हुने हो र होइन, तपाईँहरूलाई फाइदा हुने सबैभन्दा मेन तपाईँहरूले युज गर्न सक्नुहुन्छ आफ्नो चाहिँ यहाँ चाहिँ भिडियो कुनले चाहिँ क्याप्चर गर्ने तपाईँहरूले चाहिँ यहाँ चाहिँ गराउन सक्नुहुन्छ। युज लेगेन्सी भिडियो पर्फर्मेन्स अप्सन रहेको छ, यहाँ चाहिँ डिफ्रेन्ट सेटिङ रहेको छ, के रहेको छ तपाईँहरूको यहाँ चाहिँ यदि तपाईँहरू राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ। र अडियो तपाईँहरूले सिलेक्ट गर्नु होला, सबैभन्दा मेन चाहिँ अडियो हो होइन। अडियो चाहिँ सिलेक्ट गर्नु होला, त्यसलाई चाहिँ निकाल्नु होला। तपाईँहरूलाई थाहा छ कसरी गर्नुपर्छ होइन। र यदि तपाईँहरूलाई केही यसको बारेमा अरू नथाहा पायो भने चाहिँ तपाईँहरूले मलाई चाहिँ कमेन्ट गरेर चाहिँ भन्न सक्नुहुन्छ होइन। र सिम्पली यति नै हो आजको भिडियोमा। र म चाहिँ अर्को भिडियो छिटै नै हाल्नेछु। यसपछि चाहिँ सायद यो हालेको म चाहिँ समथिङ लाइक 5 आवर्स अथवा 6 आवर्समा चाहिँ अर्को भिडियो हाल्नेछु। र यदि तपाईँहरूको साथ मिल्यो भने चाहिँ हामीले चाहिँ 1K सायद हिट गर्छौँ होला। र आजलाई यति नै। Thank you for watching. Bye bye. Bye bye. Jay Nepal.